यो चाहिँ आफै उम्रिन्छ है प्राय प्रत्येक वर्ष यो बर्खामा चाहिँ बिहान बिहान। नमस्कार, स्वागत छ श्वेता खालिङ युट्युब च्यानलमा। हुन त घर छेउमै हो मन्टा, तर बाटो बन्द गर्नु भएको छ आपा आमाले, किनभने कुखुरा लोकल कुखुराहरू पाल्नु भएको थियो। अनि बर्खामा चाहिँ नेउरी मुसा स्याल के के आउनु छ र खान्छ, त्यही भएर यसरी सबै यो झुलहरूले कति 2-3 कट्ठा एरिया नै घेर्नु भएको छ कि पुरै घर पर छ, यसरी पुरै घेर्नु भएको छ। त्यही भएर यहाँ आउनलाई चाहिँ खेत घुमेर आउनुपर्छ। म फर्सीको मन्टा टिप्नु आएको। यो फल्दै रहेछ, तर फल्ने चाहिँ टिप्ने हो कि नहुने हो मलाई नै थाहा भएन एक्ज्याक्ट चाहिँ। आठा कस्तो है दाना फल्न थालेछ। त्यही नै यता निङ्गुरो आउँछ, निङ्गुरो नि पाउँछ। अझै यताको जङ्गलमा निङ्गुरो कति धेरै पाउँछ। निङ्गुरो चाहिँ नकाइसक्यो जबरजस्त। यसपाला काठमाडौँमा पनि पुरा लकडाउनभरि मन्टै खायो, थुप्रो मन्टा। तिमीलाई रोजेको छु यस्तो छ। ए सब चारो पानी थुपारिदिने। यो भित्र कुखुरा छ पुरै। यो भित्र चाहिँ हामीले अघि सबै गरेको छ। यता हाम्रो बङ्गुर छ, यता गाई छ, यहाँनिर बाख्रा पनि छ। कुखुरा यो भित्र हुन्छ धेरै, चारैपट्टि बार्नु भएको छ आपा र आमाले। यहाँ एउटा काँक्रा रोप्नु भएको रहेछ, खै काँक्रा नै फलेको छैन, काँक्रा नफल्ने रहेछ। चाहिँ सानो बनाइदिनु भएछ, फलेको नि थियो लास्ट इयर चाहिँ, यसपाला चाहिँ काट्नु भएछ, किन सानो बनाइदिनु भएछ। कफी एकदम पिरो खोर्सानी फुल्दैछ। अब यो बर्खाको उसले गर्दा कि खोर्सानी चाहिँ एकदम लोप हुन्छ, लोप लोप लोप। तर एकदम पिरो छ यो खोर्सानीहरू, एकदम पिरो छ। मैले चाहिँ अलिकति धेरै खायो भने एक ढेरी एकदमै पिरो छ, छिप्पे सकिन सकिन लाग्यो। बाहिर किनेर ल्याएकोहरू खासै पिरो हुन्न, त्यही भएर सिला गर्दै खाँदैछ। अस्ति त धेरै थियो, अब धेरैजनाले एक एकवटा टिप्दै लाँदै खाँदै फुल्दै पनि छ, यो फुल्दै पनि छ। एकदम पिरो छ। उता गाउँतिर जिरे खोर्सानी भन्थ्यो क्या र, त्यही हो क्या र, यो एकदम पिरो छ। एक एकवटा आउने टिप्ने, यिनीहरू पाक्ने बेला भइसकेछ।
अलिअलि भइरहेको रहेछ। एकैचोटि चाहिँ टिप्न पाइन्न, किनभने एकैचोटि टिप्दा चाहिँ आफूले अच्छा फुल्दै पनि छ। यति भए चाहिँ अब हामीलाई आजलाई पुग्छ। आपाले खासै पिरो खानुहुन्न, बाहिर म मात्र खाने हो। छ नि अझै पुग्छ अलिअलि अलिअलि अलिअलि। अझ यो चाहिँ कस्तो खोर्सानी हो कभरे नि होइन, यस्तो छ। यो पछि पाकेको जति चाहिँ लानु पर्यो। आजलाई यति नै। अब यो कुन खोर्सानी हो, खतरा फुलिरहेछ त। तिम्रो ओ पराले च्याउ। यो चाहिँ आफै उम्रिन्छ है प्राय। प्रत्येक वर्ष यो बर्खा बर्खामा चाहिँ बिहान बिहान हेर्नुपर्छ। दिनकै टिपेर हुन्छौँ हामीले, अलिअलि हुन्छ। आजलाई भोलि उम्रिने धेरै। भोलिलाई यो भोलि हुन्छ। तिम्रो घर जसरी चिनेको छैन र तिमीले हामीलाई। आया, आज चाहिँ अलिक कम कम भयो हाम्रो च्याउ। तिम्रो घर जसरी। डाक्ला के गर्छ? डाक्ला के गर्छ यो च्याउको?
डाक्ला खान्छ। अलिक राम्रो दिनु पर्दैन।
मैले दुहेको होइन, आज आप्पाले दुहुनु भएको। अनि गाईले खुट्टा।
छ अलिअलि हुन्छ यसको गट्टा नै थुप्रो छ खानलाई त। त्यही नै मलाई चाहिँ गट्टा भन्दा मन्टा मनपर्छ। प्योर फर्सीको मन्टा, प्योर फर्सीको मन्टो, प्योर फर्सीको मन्टो। के यहाँ उसलाई दुध खुवाउनु ल्याउँ बा? बाहिर बस्ने